नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै बजारमा चहल पहलका साथै किनमेल गर्नेको भिड बढेको छ। मुख्य बजारहरूमा दशैंका लागि सामान किन्नेहरूको भिड बाक्लिएको छ। रोजगारी, व्यवसाय र शिक्षाका लागि काठमाडौँ उपत्यकामा बसेकाहरू जन्मथलो फर्किन थालेका छन्। उपत्यकाको नयाँ बस पार्क, कोटेश्वर, बलखुर, नागढुङ्गा नाकामा घर जानेहरूको बाक्लो भिड लागेको छ। सरकारी कार्यालय र विद्यालयहरूमा बिदा भएसँगै दैनिक करिब 40,000 मानिसले काठमाडौँ छाडिसकेको राष्ट्रिय यातायात व्यवसायी महासंघले जनाएको छ। तर सडकको दुरावस्थाका कारण हजारौं यात्रुले टिकट फिर्ता लिएका छन् भने हजारौं बाटैमा अल्पत्र परेका छन्। यो वर्ष अग्रिम टिकट बुकिङको व्यवस्था नभएकाले धेरैजसो सर्वसाधारण फुलपाती अगाडि नै घर जान थालेका छन्। तर असोजको मध्य महिनामा दशैंमा घर जाँदा यात्रा गर्न सर्वसाधारणलाई सास्ती भएको छ। मनसुन अझै सक्रिय रहेकाले वर्षाका कारण जताततै बाढी पहिरोले सडक अवरुद्ध हुँदा चाडपर्वमा पुर्ख्यौली थलो फर्किने यात्रुहरूलाई सास्ती थपिएको छ। मुगलिन नारायणगढ सडकको तुइन खोलामा आएको सुक्खा पहिरोले पूर्व पश्चिमको मुख्य मार्ग नै अस्तव्यस्त बनेको छ। कतै सुक्खा पहिरोले सडक अवरुद्ध छन् भने कतै अविरल वर्षाका कारण विभिन्न सडक खण्ड अवरुद्ध हुँदा दशैं नै खल्लो हुने अवस्था बनेको छ। तुइन खोला नजिकै निरन्तर झरिरहेको पहिरोले यो सडक भएर यात्रा गर्ने यात्रु सबैभन्दा बढी सास्ती भोग्न बाध्य छन्।
यो ताजा अवस्था दुईतिरको एक्सकाभेटर यहाँ भेट भएको छ र यसरी काम भइरहेको छ र आज साँझसम्ममै यो पहिरो खुल्ने सम्भावना प्रबल देखिन्छ यसरी खटिँदाखेरि चाहिँ। र यहाँको यो अवस्था देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ सबै स्थानीयहरू यहाँ चाहिँ जो जो चाहिँ आफ्नो सवारी साधनमा हुनुहुन्छ उहाँहरू गन्तव्यमा जानको लागि उहाँ आतुर हुनुहुन्छ। यसरी यहाँको भिड लागेको छ। यहाँको अवस्था यस्तो देख्न सकिन्छ। चाँडोभन्दा चाँडो बाटो खुलोस् भन्ने उहाँहरूको प्रतीक्षा रहेको छ। यो अवस्थामा छ अहिले यसरी काम भइरहेको छ यहाँ।
गत शुक्रबार साँझ इच्छाकामना गाउँपालिका स्थित तुइन खोलामा खसेको पहिरो पन्छाएर एकतर्फी रूपमा खुलाइएको सडक मंगलबार अपराह्नदेखि फेरि बन्द भएको हो। मंगलबार अपराह्न अर्को ठूलो पहिरो खसेपछि मुगलिन नारायणगढ सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। अहिले धमाधम पहिरो पन्छाउने काम भइरहेको छ। बिहिबार अपराह्नसम्म 60% पहिरो पन्छाइसकिएको र थप पहिरो खस्न रोकिए रातिसम्ममा सडक सञ्चालनमा आउन सक्ने अपेक्षा गरिएको छ। यद्यपि यो सडक खण्ड पूर्ण रूपमा खुल्ने सम्भावना कम छ। यस्तै धादिङको बेनीघाट रोडाङ गाउँपालिका 10 स्थित ज्वाङखोला र तिङराङखानीमा पनि पहिरो खस्दा पृथ्वी राजमार्गमा यातायात अवरुद्ध भएको छ। पूर्व पश्चिम राजमार्गसम्म पुग्नका लागि मुगलिन नारायणगढ सडक खण्डको एउटै मात्र विकल्प काठमाडौँ पोखरा पृथ्वी राजमार्ग हो। तुइन खोलामा ठूलो पहिरो गएर समस्या भएकाले हटाउन आवश्यकता भन्दा बढी उपकरण परिचालन गरिएको सरकारको भनाइ छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले मुगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा ठूलो पहिरो गएको र हटाउनका लागि आवश्यक भन्दा बढी नै उपकरण परिचालन गरिएको बताएका छन्।
पहिरोको जो विपद आएको छ, पहिरो विशेष गरेर धेरै ठाउँमा पहिरो गएको छ। हाम्रो यो मुख्य राजमार्ग यो मुगलिनदेखि नारायणघाटको क्षेत्रमा धेरै ठुलो पहिरो गएको छ। हामीले पहिलो पहिरोलाई पन्छाएर पनि निकाल्यौँ र दोस्रो पटक फेरि त्योभन्दा पनि ठुलो पहिरो गयो र यो ड्राई पहिरो जुन गएको छ त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। यो वास्तवमा हामीले त्यहाँ इक्विपमेन्ट चाहिने भन्दा बढी प्रयोग गरेकै छौँ, त्योभन्दा बढी प्रयोग गर्न सकिँदैन हैन। जति फ्रन्ट एभाइलेबल छ त्यो सबै इक्विपमेन्ट चाहिँ त्यहाँ हामीले डिप्लोय गरेका छौँ।
यतिबेला उक्त सडक मार्गमा सवारीको चाप बढेको छ र यात्रुहरू समयमै गन्तव्यमा पुग्न सकिरहेका छैनन्। यता जल तथा मौसम विज्ञान विभागले अझै एक साता नेपालमा मनसुन सक्रिय रहने आकलन गरेपछि यात्रामा थप असहजता हुने निश्चित छ। विभागका महानिर्देशक कमलराज जोशीले अझै एक साता नेपालमा मनसुन सक्रिय रहने जानकारी दिएका छन्। सडक यातायातमा सास्ती भोग्नु परेपछि यात्रुहरूले हवाई यात्राको विकल्प रोज्दा हवाई उडानमा समेत चाप बढेको छ। हवाई यात्रामा चाप बढेसँगै चाडपर्वको मौका छोपी भाडा समेत दोब्बरले बढाइएको छ। सहज र छिटो यात्राका लागि हवाई मार्ग रोज्ने यात्रुहरू एयरलाइन्सहरूले दशैंको समयमा भाडा दोब्बर गरेपछि थप मारमा परेका हुन्। दशैंको समयमा एकतर्फी चाप मात्र हुने हुँदा फर्किँदा यात्रु नहुने कारण देखाउँदै वायु सेवा कम्पनीले भाडा बढाउनु परेको दावी गरेका छन्।
हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ मूल्य वृद्धि हुँदा हवाई भाडामा 90 रुपैयाँसम्म वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार सरकारले 2073 सालमा तोकेको भाडा अहिलेसम्म लागू गरिरहेको छ। उच्चतम र न्यूनतम भाडा तोकिएकोले यात्रु चाप बढी हुने दशैंमा एयरलाइन्सहरूले उच्चतम भाडा लिने गरेको भन्दै यात्रुले सरकारसँग गुनासो गरिरहेका छन्। क्यानले आन्तरिक उडानलाई ट्रङ्क, टुरिस्ट र स्ट्रोल समूहमा विभाजन गरी भाडा तोकेको छ। इन्धन सेवा शुल्क र 13% भ्याट भाडामा समावेश गरिएको छ। अहिले काठमाडौँ धनगढीको न्यूनतम भाडा 7,900 रुपैयाँ मूल्य रहेकोमा अधिकतम 16,000 रुपैयाँ तोकिएको छ। यस्तै काठमाडौँ सुर्खेतको मूल्य न्यूनतम 10,000 रुपैयाँ छ भने अधिकतम 16,000 रुपैयाँ रहेको छ। काठमाडौँ नेपालगञ्जको न्यूनतम 7,500 रुपैयाँ रहेकोमा अधिकतम 13,264 रुपैयाँ तोकिएको छ। काठमाडौँ पोखराको न्यूनतम 4,400 रुपैयाँ रहेकोमा अधिकतम 6,710 रुपैयाँ तोकिएको छ। खट स्थापनाको दिनदेखि आन्तरिक उडानमा चाप बढेको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणले दशैं तिहार तथा छठ लगायतका चाडपर्वमा यात्रुहरूलाई सहज हवाई यातायात उपलब्ध गराउन वायु सेवा कम्पनीलाई थप उडान अनुमतिका लागि सहजीकरण गर्ने पनि जनाएको छ। यात्रुहरूका सहजताका लागि सडक सञ्जालको दिगो स्तरोन्नति, प्रभावकारी अनुगमन र संकटको समयमा नागरिकलाई राहत दिने बलियो संयन्त्रको विकास गर्नु सरकारको पहिलो दायित्व हो। पहिरोको मारमा परेका सर्वसाधारणलाई हवाई यात्रा बाध्यता बन्दा दोब्बर भाडाले उनीहरूमाथि दोहोरो मार थपेको छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।